So welcome back to my channel guys, myself Jamlan Supinka Rai from Chulachuli. अब चुलाचुली भ्लगर गाइस, तपाईहरुलाई आजको नयाँ भ्लगमा स्वागत छ। अनि first of all thank you for 2K। अनि आज चाहिँ मेरो 2K subscriber पुगेको छ, त्यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज म मेरो घरमा छु, यहाँ गुवाली देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ परालको ढेडी, अनि यहाँ पछाडि मेरो पाडी देख्न सक्नुहुन्छ। विशेष गरी आज चाहिँ के छ भने स्पेसल गाइस, म चाहिँ हल्का यहाँ धानबारीमा यहाँ औषधि लाउँदैछु। यहाँ पानी ट्याङ्की छ, यहाँ चाहिँ औषधि देख्न सक्नुहुन्छ। यो धानले किरा चाहिँ हामीलाई यो धानमा चाहिँ किरा लागेर छैन, किरा लागेर सबै सकाइसकेको छ। अनि त्यही भएर चाहिँ म आज चाहिँ यो बेलुका बेलुकाको समयमा चाहिँ यो ट्याङ्कीमा चाहिँ पानी हालेर यो औषधि घोलेर त पानी फिट्दैछु गाइस। ए औषधि हाल्नुपर्ने छ, यस्तै छ गाइस। ल ल गाइस, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले पानी चाहिँ फुल ट्याङ्की हालिरहेको छु। अब यो औषधि हाल्नुपर्ने छ। यहाँ औषधि चाहिँ एक ट्याङ्की हालेको छु। अब अघि मैले यहाँ औषधि देख्न सक्नुहुन्छ, यो किराको औषधि पुरै यहाँ पुरै देख्न सक्नुहुन्छ। बाघ किराहरू, यस्तै किराहरूले धान सकाएका गाइस हाम्रो यो पालि। अन्त यो औषधि छ, अनि अर्को पनि यहाँ यो औषधि पनि छ। अघि भर्खर अब एक ट्याङ्की हालेँ, अनि यहाँ पनि छ औषधि, यो चाहिँ हाल्दैछु म गाइस। ल नहुने रहेछ त। ल गाइस, मैले चाहिँ औषधि हालिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। यो पनि छ औषधि। औषधिले फ्याँक बनाइसक्यो औषधि हाल्दा हाल्दा गाइस। ल दुईवटा औषधि मिक्स गरियो।
सो गाइस, म चाहिँ गलेर फ्याँक भइसकेपछि यहाँ धानबारीमा देख्न सक्नुहुन्छ। अनि यहाँ मेरो पम्प सेट देख्न सक्नुहुन्छ। यहाँ पछाडि पुरै धान हान्दैछु म चाहिँ, यहाँ पम्प सेट हान्दैछु गाइस। गाइस देख्न सक्नुहुन्छ यहाँ धानमा पुतलीहरू, आमामा यो किराहरू, किरा देख्न सक्नुहुन्छ। यो किराले धानले किरा खाए, ए धानलाई किराले खाएर पुरै देख्न सक्नुहुन्छ यहाँ। ओह, यो हरियो धान हेर्नु त कस्तो भइरहेछ, कालो न कालो। यस्तै छ है गाइस होइन। अब किसान गर्नु गरिखानु गाह्रो छ है, देख्न सक्नुहुन्छ यहाँ यस्तो किराले खाएर देख्न सक्नुहुन्छ। हरियो हुनुपर्ने धान त हेर्नु त धानको पुरै गाइस यस्तै छ हाम्रो यो पालि। सधैँ जहिले यस्तो हुन्छ कि के भएको हेर हाम्रोमा त काम छैन। देख्न सक्नुहुन्छ किराहरू, मसिनो किराहरू देख्न सक्नुहुन्छ। यी किराहरू, यी पुतली किराहरू देख्न सक्नुहुन्छ। यो किराहरू चाहिँ एकदम खतरा हुँदो रहेछ गाइस, देख्न सक्नुहुन्छ यहाँ किरै यति साह्रो किरा छ कि, यति साह्रो किरा छ कि आमामामा देख्नु न, हेर्नु न गाइस, प्रस्तै देखिसकेको छ। धान त नि कहाँ अनि फल्नु त नि, फल्नु त फलिरहेछ गाइस होइन। बल्ल बल्ल यस्तो दामी फलेको कि धान, तर के गर्नु यो किराले सकाएको गाइस, देख्न सक्नुहुन्छ। अब दर्शकवृन्दहरू यस्तो किरा आएको छ कि यस्तो किरा यी सबैतिर छ, देख्न सक्नुहुन्छ। यो के किरा हो देख्न सक्नुहुन्छ। ककसकोमा तपाईँहरूकोमा पनि यस्तो हुनसक्छ ककसकोमा गाइस भन्नु होला, देख्न सक्नुहुन्छ। यो किरा हेर्नु, किरा कुन खालको किरा हो यो, आमामा यो धानमा देख्न सक्नुहुन्छ। यहाँ सबै धानको मुनि सकाइसकेको छ, धानको मुनि मुनि सबै यस्तै छ, कालो न कालो छ देख गाइस। लगभग गाइस होइन, मैले हिजो 7 टेङ्गा जति हानेको थिएँ, आज यो अहिले 2 टेङ्गा हान्दैछु। अब 2 टेङ्गा हान्नु बाँकी छ, यो टेङ्गा सकिन आँट्यो। अब यस्तै छ गाइस, खेतीबाली गर्नु गाह्रो छ होइन गाइस। अब विदेश चलिदिनु पर्ने, के गर्नु गाइस, यस्तै छ। नेपालमा गरिखानु गाह्रो छ गाइस। मम्मीले कराउँदैछ मलाई। ल गाइस, आज चाहिँ कति 3 टेङ्गा हानिसकेँ, हिजो 7 टेङ्गा हानेको थिएँ क्या गाइस मैले।
यहाँ 3 ट्याङ्का हानेको थिएँ हिजो, ए 3-4 ट्याङ्का हाने, अनि माथि पनि हानेको थिएँ, माथिल्लो बारी थियो 3-4 ट्याङ्का हाने त्यहाँ पनि होइन, 3.5 ट्याङ्का। इस यस्तै छ जिन्दगी गाइज। हान्दा हान्दा 4 बजिसकेछ, कति 2 बजीदेखि हानेको, आज पनि 4 बजिसक्यो, अब एक ट्याङ्का हान्नु बाँकी छ गाइज। यस्तै छ है, धान खाएर छैन, हैरान पारो गाइज यो। गाइज यो धान हेर्नु न, धान आम्मामा ओइली गएको सबै सब ओइली गएको छ, हेर्नु त सबै सुकिगएको छ गाइज। म चाहिँ एकदम फ्याँक भइसक्यो पुरै, माका डक फ्याँक बनाइसक्यो मा। यो गाइज नेपालमा यो किसान गरी खानु गाह्रो छ है, गाह्रो छ, एकदम गाह्रो छ। यो के अरे यो यस्तो धान के हो यो किराले खाएर आमामामा किराको दबाई 6-7 चोटि हान्दा पनि मर्दैन यो किरा। के खालको किरा हो गाइज? आमा कसको तपाईँहरूकोतिर पनि छ भने मेन्सन गर्नुलाई देख्नु सक्नुहुन्छ। आमामा यो के हो यहाँ देख्नु सक्नुहुन्छ, यहाँ गाइज ए यहाँ देख्नु सक्नुहुन्छ पुरै यो धान हेर्नु छ, सुकेर खाएको छ। यो के हो होइन? यस्तो हुन्छ धान, यस्तो हुन्छ यी, यस्तो हुन्छ धान, यस्तो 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 यी हेर्नु त गाइज, यी सबै किराले खाएर किराले पुरै धान अरे धान यस्तो हुन्छ गाइज। अनि धान अनि यस्तो फैलाइले चाहिँ कसरी खानु, के गरी खानु, के गरी खानु गाइज, गरी खानु गाह्रो छ यो खेतीपाती किसानी हुनु चाहिँ। ओफ यहाँ टेङ्गा बोकेर हान्दा हान्दा कहाँ दुखेर मर्न आँटिसक्यो माका डग कसम भनेको, आए कसम भनेको के भन्नु र गाइज छैन। आमामामा पिप्साइ होट आए मारिसक्यो गाइज। आमामा म चाहिँ रेस्ट लिएको गाइज। यस्तो भयो भने त जिन्दगी काम लाग्दैन, काम लाग्दैन, पिट्टिकै काम लाग्यो। गाह्रो छ है गाइज जिन्दगी चलाउनु, यो धान खेतीपाती गरेर खानु यस्तो गाह्रो छ कि नेपालमा। आमामामा यो के हो, बल्ल बल्ल मेहनत गरेर वर्षौनी धान अनि यस्तो के हो यो, के किरा फट्याङ्ग्रा, यो किरा मसिना किराहरू के खालको किरा हो गाइस देख्न सक्नुहुन्छ, के खालको किरा हो। आमामामा पुरै धान त सका पारो नि हाम्रो त गाइस, के खाने अब, सुँगुरको लिदी खाँदै बस्नु पर्ला अब गाइस, यस्तै छ बिजोक। ओफ पसिनाले म मर्न आँटिसकेँ गाइस, बान्द्रेको यो टोपी जस्तो बनाएर हेर्नु त, धान मभन्दा अल्गो अग्लो छ फेरि, धानले पासेर छैन फेरि हातुदी। ओफ यस्तै छ है ल गाइस। गाइस झन् यो खुट्टीमा त हेर्नु न, यो खुट्टीमा हेर्नु त यी पुरै आमामा देख्नु सक्नुहुन्छ यी यस्तो हुन्छ धान, यी यस्तो हुन्छ, यी यस्तो यो देख्नु सक्नुहुन्छ यी। What is this guys, हेर्नु त यी सबै डढेर सकिसक्यो यी किरा, यी पुतलीहरू किरा सानो उडिरहेछ नि यहाँ, मोबाइलमा अलिक क्लियरली देखेन के हो यो, यी यस्तो छ यस्तो। ओफ यी बिजोक धानको बिजोक किरा फट्याङ्ग्रा, यो कुन खालको किरा हो आम्मामामा फ्याँक बनाइसक्यो आम्मामा। 11-12 यस्तो यस्तो जर्किन हालिसक्यो, दबाई त पनि मर्दैन, के खालको यो त अमर हो कि माथि भगवान्ले नै यिनीहरूलाई त पुरै त लामो आयु बाँच भनेर पुरै भगवान्ले नै सापसी दिएको हो कि यिनीहरूलाई त वरदान दिएको हो कि गाइस होइन। ल कसकोमा छ यस्तो देख्नु सक्नुहुन्छ, मेन्सन गर्नु होला। र हाम्रो यस चुलाचुलीको हाम्रो श्री अध्यक्षज्यू, अब यो धानको औषधि, यो धानको किराको औषधि हामीलाई बाँडफाँड गरिदिए चाहिँ अलिक धेरै प्रदान गरिदिनु भए चाहिँ धेरै राम्रो हुन्थ्यो यस गाउँपालिकामा। खोइ सधैँ त बाँड्ने क्रम गर्थ्यो, योपालि किन बाँडफाँड भएन म यसो बुझ्न चाहेँ। हाम्रो श्री अध्यक्षज्यू देख्न सक्नुहुन्छ यो धानको सबै धान चाहिँ खराब बनाइसक्यो हाम्रो यो चुलाचुली गाउँपालिका अध्यक्षज्यू। यसो मिल्छ भने हामीलाई यसो बाँडफाँड गरिदिनु होला औषधि यसको खोजेर गाउँपालिकातिर वडातिर। ल है गाइजहरू। सो गाइज फाइनली घाम पनि उदाइसकेको छ, ए उदाउँदैछ। अब काम पनि सक्यो, काम सक्यो। अब ट्युसन पढाउनु जानुपर्ने हुन्छ गाइस होइन, यसो हल्का अर्निङ पकेट खर्च त चाहियो नि त होइन गाइस, त्यही भएर ल thank you very much गाइसहरू। दबाई थियो यार भर्खर।